दर्शकवृन्द नमस्कार। म यतिखेर काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका स्थित यो काङकाली मन्दिरको परिसरमा छु र यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, यो काङकालीको मन्दिर अत्यन्तै ऐतिहासिक प्रसिद्ध मन्दिर हो र सँगै काङकाली माध्यमिक विद्यालय पनि रहेको छ र यो ठाउँ एउटा अत्यन्तै धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण पवित्र भूमि रहेको छ र आज 2076 साल यो आश्विन घटस्थापनाको दिनमा हामी यहाँ आइपुगेका छौँ र यो ठाउँ ऐतिहासिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहनुका साथसाथै यो ठाउँबाट काठमाडौँ उपत्यकाको सम्पूर्ण भ्याली छर्लङ्ग देख्न सकिने अत्यन्तै मनोरम स्थल रहेको छ। म यहाँहरूलाई दर्शकवृन्द देखाउन चाहन्छु र तपाईँ हेर्न सक्नुहुन्छ। यतिखेर म यो काङकाली माध्यमिक काङकाली मन्दिरबाट, काङकालीको डाँडोबाट तपाईँहरूलाई काठमाडौँको उपत्यकाको भ्यू देखाउन चाहँदैछु र तपाईँ देख्न सक्नुहुन्छ यहाँ स्वयम्भूनाथ हाम्रो नजिकै छ। अहिले अलिकति मौसम प्रतिकूल भएको हुनाले, अलि वातावरण नखुलेको हुनाले त्यति तपाईँले धमिल धमिल देख्न सक्नुहुन्छ। त्यहाँ स्वयम्भूनाथ देख्न सक्नुहुन्छ र काठमाडौँ उपत्यकाको सम्पूर्ण दृश्यहरू छर्लङ्गै देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ पारिपट्टि तपाईँ यो फुलचोकी डाँडा देख्न सक्नुहुन्छ र काठमाडौँ उपत्यकाको बस्ती देख्न सक्नुहुन्छ। छपक्कै कसरी बस्ती रहेको छ भनेर तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो ठाउँबाट अत्यन्तै रमणीय दृश्य देखिन्छ दर्शकवृन्द र यो ठाउँ अत्यन्तै ऐतिहासिक, धार्मिकको साथसाथै पर्यटकीय स्थलको रूपमा पनि भविष्यमा केही समयपछि नै यो रहने स्थिति देखिन्छ। किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा टावर बन्दैछ र एउटा भ्यू टावर, यो भ्यू टावरले को पुनर्निर्माण भइसकेपछि अब यहाँ केही तला 4-5 तलाको हुने भनी सुनिएको छ र यहाँ 1 2 3 तला ढलान भइसकेको छ। अब केही निर्माण हुने बाँकी छ। यो निर्माण सम्पन्न भइसकेपछि काठमाडौँ उपत्यकालाई छर्लङ्गै देख्न सकिने भएको हुनाले यसको अत्यन्तै मनोरम स्थल रहेको हुनाले यसको आफ्नै ऐतिहासिक महत्त्व रहनेछ र यहाँ पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्त मात्रामा आउनेछन्। दर्शकवृन्दहरू, तपाईँ यसको पछाडिपट्टि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँ चन्द्रागिरी यो हिल, जहाँ चन्द्रागिरी केबल कारको छ र त्यहाँ भालेश्वर मन्दिर छ। मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु दर्शकवृन्द। यो हो चन्द्रागिरी जहाँ चाहिँ हामीले केबल कारको व्यवस्था भएको छ। यो ठाउँ पनि यहीँबाट छर्लङ्गै देख्न सकिन्छ भाइ दर्शकवृन्दहरू। त्यसरी यो ठाउँ अत्यन्तै मनमोहक रहने भएकोले यसको चाहिँ पर्यटकीय महत्त्व रहेको छ र केही समयमा नै यहाँ विभिन्न किसिमका होटलहरू खोल्नेछन् र यहाँको पर्यटकहरूलाई सेवा दिनको लागि यहाँ अत्यन्तै मनोरम स्थलहरूको निर्माण हुन सक्ने स्थिति देखिएको छ भाइ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि यो ठाउँमा तपाईँहरू अवश्य पनि एकचोटि आउनुहोला र यसको महत्त्व आफ्नै छ। यता पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ व्हाइट गुम्बा, व्हाइट गुम्बाको छेउमा अर्को यो गुम्बा हो, महत्त्वपूर्ण गुम्बा र यतापट्टि यसको यता अलिकति माथिपट्टि चाहिँ व्हाइट गुम्बा पर्दछ। यसरी चारैतिरको दृश्य हामीले देख्न सक्ने भएको हुनाले यो स्थल अत्यन्तै मनोरम, सुन्दर र मनमोहक छ र तपाईँहरूलाई पनि यो दृश्य देखेपछि यो ठाउँ कति बेला पुगौँ जस्तो लागेको हुनसक्छ। र म दर्शकवृन्द, अहिले यो मौसम अलि त्यति नखुलेको हुनाले मैले तपाईँहरूलाई यहाँको दृश्य त्यति अलि प्रष्ट रूपमा देखाउन सकिरहेको छैन। तैपनि तपाईँहरूले यो हेरेर तपाईँले यसको अन्दाजा लगाउन सक्नुहुन्छ र यो कति सुन्दर, कति रमणीय छ भनेर। अब हेर्नुहोस् यो ठाउँ, अवश्य पनि तपाईँहरू पनि यो ठाउँमा एकचोटि आउनुहोला भन्दै यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। आगामी भिडियो म तपाईँहरूलाई फेरि अन्य ठाउँबाट प्रस्तुत गर्नेछु। धन्यवाद।